दृष्टिकोणका साथ यो संस्थालाई स्थापना गर्नुहुने मेरा आदरणीय अग्रजहरू, उहाँहरूलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु, म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईंहरूले यो अत्यन्तै महत्त्वपूर्ण कार्य सफलतापूर्वक यहाँसम्म ल्याउनु भएको छ। यो सफल कार्यको लागि म फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज एउटा सानो कुरा, आजभन्दा 1700 वर्ष अगाडि छैटौँ शताब्दीमा नेवारहरूले तिब्बतमा व्यापार गर्दो रहेछ र नेवारहरूले तीनटा कुरालाई ख्याल गर्दो रहेछ। एउटा संस्कृतिलाई संरक्षण गर्ने र एउटा व्यापारलाई व्यवस्थापन गर्ने र एउटा धर्मलाई प्रचार, आफ्नो धर्मलाई प्रचार गर्दै वा संरक्षण एकीकृत गर्दै उनीहरू आजभन्दा 1700 वर्ष अगाडिदेखि नै व्यापार गर्दै आएको रहेछ। मैले यसो हेर्छु, तामाङहरू, शेर्पाहरू र थकालीहरू, उहाँहरू जहाँ जहाँ जानुहुन्छ त्यहाँ चाहिँ उहाँहरूले आफ्नो संस्कृतिलाई संरक्षण मात्रै होइन, आफ्नो मौलिकता, आफ्नो स्वाभिमानलाई पनि सँगैसँगै लाने काम गर्छ। त्यति मात्र होइन, थकालीले त एउटा महत्त्वपूर्ण काम पनि गर्छ। संसारभरि उहाँहरू छरिएको छ थकालीहरू। तर एक दिन मान्छे जन्मेपछि मृत्यु हुनु आवश्यक पर्छ र उहाँहरूले उहाँहरूको संसारभरि जहाँ बिते पनि उहाँहरूको अस्तुलाई मुस्ताङमा लगेर वा आफ्नो चाहिँ ठाउँमा लगेर अस्तुलाई राख्ने काम गर्छ मुस्ताङहरू। मैले यो किन भन्न खोजेको भने हामी अहिले गुरुङ भएको छ, त्यसरी उज्यालो हुनुहोस्। तिमी सूर्य जसरी जसरी प्रकाश दिन सकेको छ त्यसरी प्रकाश दिन सकुन् भन्ने शब्द उहाँको चाहिँ मैले भाव पाएँ। अर्को एउटा त्यति कुरा भनिसकेपछि उहाँले के कुरा भन्नुभएको छ भने, युमर काले दोर्दोदु भनेर बडो मिठो मिठास तरिकाले ढुङ्गामा समाते पनि पैसा हुनुहोस् है, सुन हुनुहोस् है भनेर भन्नुभएको छ। र त्यति मात्र होइन, त्यति भनिसकेपछि बैरी शत्रु विभिन्न तरिकाले चाहिँ आउन सक्छ, त्यसलाई राम्रोसँग पन्छ्याउनुहोस्। त्यसपछि तपाईँको आफ्नो भागको पनि खोजेर लान सक्छ, त्यो पनि चाहिँ विचार गर्नुहोस् र तिमी तन्दुरुस्त हुनुहोस् है, सकारात्मक दृष्टिकोणले अगाडि बढ्नुहोस् भन्दै ढाँट्दले दुबै छेतुदु, स्याउँदले रिबे छेतुदु भनेर भनेको छ। यो चाहिँ पछि मेरो विचारमा अबको नयाँ पुस्तालाई दिनुपर्छ है हामीले। यो शब्दहरू पाइँदैन। मैले एउटा उदाहरण दिन्छु। गौतम बुद्धले के भन्नुभएको थियो भने 80 वर्षको उमेरमा बिरामी भएको थियो, अब उसले ऊ मर्ने थाहा पायो। 45 वर्षसम्म खाली खुट्टा हिँड्यौँ, 45 वर्षसम्म एक सरो लुगा लगायौँ, 45 वर्षसम्म उसले चाहिँ एक छाक मात्रै भात खाएर ऊ चाहिँ ज्ञान प्राप्तको लागि, धर्म प्रचारको लागि हिँड्यो। अन्त्यमा ऊ 80 वर्षको उमेरमा ऊ मर्ने बेलामा उसले म मर्छु, ऊ मर्छु भन्ने कुरा थाहा पाइसकेको छ र उसको चाहिँ अनुयायीहरू, ऊ भिक्षुहरू सबै भेला भएको हुन्छ र उसले सोध्या हुन्छ, मैले 45 वर्षमा खाली खुट्टा हिँडेँ, 45 वर्षमा एक सरो लुगा लगाएँ, 45 वर्षसम्म मैले एक छाक खाना खाएँ र हिँडेँ, तपाईँहरू नि यसरी हिँड्यो। अब म यो पृथ्वीबाट जाँदैछु, अब तपाईँले केही मबाट केही चाहेको छ कि भनेर भन्छ। तर कसैले पनि केही भन्दैन। र फेरि बुद्धले के भन्छ भने, होइन, मसँग तपाईँले मलाई सत्कार गरेको छ, तपाईँले मलाई सम्मान गरेको छ, तपाईँले मलाई आदर गरेको छ, तर यदि मसँग डाइरेक्ट भन्न सक्दैन भने तपाईँको छिमेकको साथीहरूसँग भन्नुहोस्, त्यो कुरो म कहाँ आइपुग्छ भनेर भन्नुभएको छ। त्यति बेला एकजना भिक्षु उठेर उसले के भनेछ भने, तीनचोटि वन्दना गरेर, भगवान, अब हामीले तपाईँहरूलाई कसरी सम्झने भनेर भनेको छ। हामीले तपाईँलाई कसरी सम्झने भनेर भन्दाखेरि बुद्धले के भनेको छ भने, मलाई कुनै मूर्ति पूजा गर्नु पर्दैन, मेरो नाममा कुनै धुपबत्ती बाल्नु पर्दैन। बुद्धले भनेको छ है, हेर्नुहोस् है, मेरो कुनै फोटोमा पूजा गर्नु पर्दैन, मेरो कुनै मूर्ति बनाउनु पर्दैन। यदि तपाईहरू मलाई सम्झन चाहन्छ भने विश्वासले होइन है, कसैले विश्वास दिलाएर पनि होइन, आफ्नो श्रद्धाले म जन्मे चारवटा ठाउँमा जानुस्। म जन्मिएको ठाउँ लुम्बिनी हो, लुम्बिनी जानुस्। मैले ज्ञान प्राप्त गरेको गया हो, गया जानुस्। मैले धर्म भन्नाले मैले तीर्थ गरेको ठाउँ काशी हो, काशी जानुस्। र म मरेको ठाउँ यो कुशीनगर हो, कुशीनगर आउनुहोस्। त्यति भएपछि पुग्छ है, मलाई पूजा गर्नु पर्दैन भनेको छ। तर आज संसारभरि बुद्धको मूर्तिमा पूजा गर्ने मान्छेहरूको घुइँचो लागेको छ। हामी प्रकृति पूजा गर्ने जात। सिंदु थेबा, दाल थेबा। तपाईलाई म हामी आदिवासी जनजातिसँग, हामी गुरुङसँग धेरै कुराहरू छ। पैँडी गुरुलाई यहाँ राखेर मैले त्यति धेरै बोल्नु पनि त्यति धेरै उचित हुँदैन होला जस्तो लाग्छ मलाई। तर एउटा कुरा, तपाईहरूले त सायद ठाउँ अनुसारको सिकार खेले कि खेलेन, हामीले सिकार खेल्ने ठाउँमा हामीले के भन्थ्यौँ भने कुकुर लगेर सिकार पूजा गर्ने के भन्नाले सिकार खेल्न जान्थ्यौँ। र सिकार खेल्ने बेलामा के भन्थ्यौँ भने पूजा गर्ने, घन्टी पूजा गर्ने बेलामा, हे परमेश्वरी, सिन्तुल थेबा, दाल्दु थेबा, दाल्दु र्हिबा, देवी देवता आएर भएर ङि गाउँले सभा गरेर मिटिङ बसेर मृग धपाउन आएको छ। हामी तपाईँलाई आवश्यक परेको नदिनुस् है। चुङ्गी मुबा ङि आपिनु, फ्रेछार्मी ङि आपिनु, उमेर मुबा ङि आपिनु। मृग धपाउन त आएको छ, दुई ज्यान भएको हामीलाई नदिनुहोस्, उमेर भएको हामीलाई नदिनुहोस्, फ्रेछार्मी उमेर भएका युवा युवतीलाई हामीलाई नदिनुहोस्। तपाईँलाई नचाहिने रु पोयोबा, क्रसार एबा, भल ढुँड तर एबा, खिर उमी तएबा चाहिँ झ्याउँछ भने ङि पिनो भनेर चाहिँ आज्ञा मागेर मात्रै सिकार खेल्ने गरिन्छ। त्यसको मतलब आदिवासी वा गुरुङहरूले पनि यो प्रकृतिलाई पूजा गरेर तपाईँको चाहिँ संरक्षण गर्ने तरिका अपनाएको हो भन्ने मलाई लाग्दछ। त्यसैले हामीसँग यति धेरै महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ कार्यक्रम, मेरो विचारमा मैले यो धेरै भन्नु मिल्न, त्यति धेरै चाहिँ तपाईँको भनिराख्नु त पर्दैन जस्तो लाग्छ मलाई। तर यो गुरुङहरूको संरक्षण गर्ने, तमुहरूको भाषा, वेशभूषा, संस्कृतिलाई संरक्षण गर्ने, तमुहरूको मौलिकपनालाई वा मौलिकतालाई संरक्षण गर्ने यही पेलुले बाहेक अरूले गर्न सक्दैन। मैले यो तपाईँ अरूले अगाडि पछाडि मान्छेको चाहिँ जमात हेरेर भन्ला, तर सत्य कुरो सत्य हो कि हामीसँग सबै कुरा छ। हामी एक हिसाबले कुनै दिन हामीले शासन चलाएको बेला कतिपय शासन सत्ता भन्ने कुरा शासन गर, फुटाउ र राज्य सञ्चालन गर भन्ने हुन्छ। हामीलाई विभिन्न तरिकाले फुटाउने कामहरू गर्यो। आज पनि मैले यहाँ चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँमा ल्होछार त मनाइराखेको छ, तर दुई तिन ठाउँमा ल्होछारहरू मनाइराखेको छ। म के आग्रह गर्न चाहन्छु भने अब पनि हामी एक हुन सक्दैन भने, अब पनि हामी तपाईँको एकता हुन सक्दैन भने, हामी सबैलाई थाहा छ रावण किन तपाईँको चाहिँ लडाइँमा रामसँग हारेको। रामले घमण्ड गर्दा रामले भनेको छ, रामभन्दा म बलियो थिएँ, रामभन्दा म धनी थिएँ, रामको घर तपाईँको चाहिँ मेरो त घर, राम त घर मात्रै होइन, मेरो त घर सुनको घर थियो, मेरो त देश सुनको घर देश थियो। तर म रावणसँग किन हार्यो भन्दाखेरि मेरो भाइले मलाई साथ दिएन, मेरो भाइले बैरीलाई साथ दियो भनेर भन्यो। त्यसैले म हार्नु परेको भनेर भनेको छ। त्यसैले मेरो कुरा के हो भन्दाखेरि तमुहरू धेरै भएको तमुहरू होइन। नेपालमा 3% तमुहरू भएको नेपालीहरू 6 लाख छ, 6 लाख त अब त 3 लाख त विदेशतिर पनि छ होला, अब 3 लाख नेपालमा छ। तपाईँहरू यो प्रवासमा बसेर पनि नेपाललाई त्यति धेरै माया गरेको छ। यो तपाईँले पठाएको रेमिटेन्सले नेपाललाई धानिराखेको छ। अझै पनि बडो समस्या छ।
बेला बेलामा हामी पक्कै पनि म उठाउने प्रयास गर्छु। त्यसकारण म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने, के निवेदन गर्न चाहन्छु भने, साँच्चीकै रूपमा तपाईँले लिएको बाटो, तपाईँले आँगालेको बाटो, यो संस्था 21 वर्ष अगाडि यो संस्था जुन स्थापना गरेको छ, यसले तमुहरूलाई जीवन्त राख्ने काम गर्छ। म गर्वका साथ भन्छु, म दावाका साथ भन्छु, यो संस्था तमुहरूको पक्षमा छ, तमुहरूको हक हितको पक्षमा छ, तमुहरूको संस्कृतिको पक्षमा छ, मौलिकताको पक्षमा छ। त्यसैले तपाईँहरू अझै पनि बढी लाग्नुहोस्, मेरो आग्रह छ। यसकारण म केही कुराहरू यहाँ भन्ने अनुमति चाहन्छु र म मेरो भनाइ अन्त गर्छु। तमु ल्होसारको महत्त्व के हो? किन ल्होसार मनाएको छ हामीले? हामीले तमु ल्होसार केवल नयाँ वर्ष शुभारम्भ मात्र होइन, यो तमु समुदायको सांस्कृतिक पहिचानको धरोहर हो। यस पर्वले समुदायभित्रको एकता, आपसी सहयोग र परम्पराको निरन्तरतालाई जीवन्त राख्ने भूमिका खेल्छ। ल्होसारको क्रममा परम्परागत विधि, संस्कृति, कार्यक्रम र सामाजिक गतिविधिलाई समुदायको ऐतिहासिक महत्त्व र परम्परालाई अझ बलियो बनाउँछ। यो पर्वले केवल तमु समुदायलाई मात्र होइन, एकताबद्ध बनाउँदैन, नेपाली समाजलाई विविधताभित्रको एकतालाई पनि महसुस गराउँछ। यसले तमु समुदायको सांस्कृतिक योगदानलाई झल्काउने मात्र होइन, नेपालभित्र र बाहिरको नेपाली समाजमा सांस्कृतिक सहिष्णुता आदान प्रदानको वातावरण समेत सिर्जना गर्दछ। तमु समुदायको योगदान, तमु समुदायले के योगदान दिएको छ नेपाललाई भने, तमु समुदाय नेपालको विकासमा पुर्‍याएको योगदान अतुलनीय छ। विशेष गरी गोर्खा सैनिकको चाहिँ रूपमा तमु समुदायले नेपालको अन्तर्राष्ट्रिय पहिचानमा महत्त्वपूर्ण भूमिका खेलेको छ। गुरुङहरू जुन हामी लाहुरे भएको हुनाले, भूपू सैनिक भएको हुनाले, भू सैनिक भएर जहाँ विदेशमा बसे नि हामीले त्यत्रो महत्त्वपूर्ण भूमिका खेलेको छ। उनीहरूको निष्ठा, अनुशासन र साहसले नेपाली गौरवलाई विश्वभर चिनाएको पनि छ। त्यसै गरी कृषि, व्यापार, शिक्षा र अन्य विविध क्षेत्रमा तमु समुदायको महत्त्वपूर्ण योगदान गरेको छ। यसले नेपालभित्र मात्र होइन, विश्वव्यापी नेपाली समुदायको लागि प्रेरणा प्रदान गरेको छ। नेपाली संस्कृति र परम्पराको प्रवर्धन। हङ्कङ जस्तो अन्तर्राष्ट्रिय सहरमा तमु ल्होसारको पूर्व पर्वको आयोजना हुनु केवल उत्साहको कारण मात्र होइन, यो नेपाली संस्कृति र पहिचानलाई विश्व मञ्चमा उजागर गर्ने माध्यम हो। यसैले नेपाली समुदायलाई विदेशमा एकताबद्ध राख्न सहयोग गर्दछ। यस्ता कार्यक्रमले नेपालको विविध सांस्कृतिक परम्परालाई विश्वको अन्य समुदायसँग परिचित गराउने अवसर दिन्छ। यसैले नेपालीपनको प्रवर्धन मात्र होइन, विविधताप्रति सम्मानको भावना पनि विकास गर्छ भन्ने मलाई लाग्दछ। अब प्रवासी नेपालीहरूलाई म धन्यवाद दिन पनि चाहन्छु। हङकङमा रहेको तमु समुदायको सदस्यहरू, जसले आफ्नो परम्परा र संस्कृतिलाई जीवन्त राख्न निरन्तर प्रयास गरिराख्नु भएको छ, उहाँहरूको प्रशंसा गर्न म चाहन्छु। प्रवासी नेपालीहरूले आफ्नो संस्कृति संरक्षणमा देखाएको प्रतिबद्धता नेपालप्रतिको प्रेम र निष्ठाको प्रतीक हो। तपाईँहरूको अथक प्रयासले तमु ल्होसारलाई मात्र होइन, समग्र नेपाली पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा प्रस्तुत गर्न मद्दत गरेको छ। यो उदाहरणीय कार्य हो, जसले नेपाली समुदायलाई सधैँ गौरवान्वित गराउँछ। अब मातृभाषा, मातृभूमिको माया र कर्तव्य के हो भनेर म फेरि एउटा भन्न चाहन्छु। तमु समुदायको ल्होसार पर्वले मातृभूमिप्रतिको प्रेम र कर्तव्यको भावना उजागर गर्दछ। चाहे हामी जहाँ भए पनि हाम्रो पहिलो जिम्मेवारी मातृभूमिप्रति हुन्छ। यसको समृद्ध प्रगतिको लागि हाम्रो निरन्तर प्रयास आवश्यक छ। विदेशमा बसेर पनि मातृभूमिको सेवाको लागि योगदान दिनु तमु समुदायले दिएको निष्ठा प्रेरणादायक छ। यो भावना प्रत्येक नेपालीले आत्मसात गर्नुपर्छ र नेपालीप्रतिको जिम्मेवारीलाई सदैव प्राथमिकता दिनुपर्छ। र समृद्धि नेपाल सुखी नेपाली अभियानमा यो हङकङवासीको वा तमुहरूको पनि सहकार्य छ है भन्ने चाहिँ लाग्दछ मलाई। नेपालको समृद्धिका लागि प्रवासी नेपालीहरूको भूमिका विशेष। तपाईँहरूको अनुभव, सिप र ज्ञान स्रोतलाई मातृभूमिको उन्नतिमा लगानी गर्न हाम्रो साझा लक्ष्य हुनुपर्छ।
हङ्कङमा बसेको तमु समुदायका सदस्यहरूले यस अभियानमा सक्रिय सहभागिता जनाउन सक्ने विभिन्न क्षेत्र छन्। यस्ता कार्यक्रमहरू यस दिशातर्फ पहल गर्न प्रेरणादायक हुनेछ। अब अघि मैले सुरुमा पनि भनेको थिएँ, नयाँ पुस्तालाई भाषा, संस्कृति र सिकाइको अभियानमा पनि हामी लाग्नुपर्छ है। अब हामीले मात्र संस्कृति मनाउने, पर्व मनाउने मात्र होइन, हाम्रो पिँढीलाई पनि हामीले सिकाउनुपर्छ है। हाम्रो परम्परा, संस्कृति र पहिचान नयाँ पुस्तासम्म पुर्याउन हाम्रो साझा कर्तव्य हो। यस्ता कार्यक्रमहरूले युवाहरूलाई आफ्नो जरा सम्झाउने अवसर प्रदान गर्छन्। नयाँ पुस्ताले आफ्नो जरा नबिर्सियोस् र नेपालीपनको भावना सधैँ जीवन्त रहोस् भन्ने सुनिश्चित गर्न अभिभावक र समाज दुवैले विशेष पहल गर्नुपर्छ। शिक्षा, प्राविधिक सिप र संस्कारको उचित सन्तुलनले यस लक्ष्यलाई हासिल गर्न सकिन्छ। व्यक्तिगत प्रतिबद्धता। म तपाईंहरूको सांसदको रूपमा यो जुन तमु समुदायहरूले एउटा गर्व गरिरहेको छ र त्यसकारण म समुदायको मुद्दाहरूको लागि म सम्बोधन गर्न र उनीहरूको विकासको लागि म काम गर्ने प्रतिबद्ध रहेको अनुरोध गराउन चाहन्छु। त्यसकारण म यो कार्यक्रमको आयोजक संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको सफलताको चाहिँ उदाहरणीय बन्न सकोस् भन्ने कामना गर्न चाहन्छु। तमु ल्होसारले तमु समुदायले हामी समग्र नेपाली समाजमा प्रेम, एकता र समृद्धि फैलाओस् भन्ने कामना गर्दछु। हाम्रो संस्कृति स्वदेश र विदेश सबै ठाउँमा हाम्रो पहिचानलाई जीवन्त राख्न सकोस्। नेपाल र देश बाहिर बसेको तमु समुदाय बीचको सम्बन्ध सधैँ प्रगाढ रहोस् भन्ने मैले आशा गरेको छु। त्यसकारण अलिकति समस्या के छ भन्दाखेरि एनआरएनको यो विदेशबाट नेपाल सरकारको ध्यान आकर्षण जसरी पनि गराउँदै पनि आएको छु, गराउने पनि छु। एनआरएनको चाहिँ जुन नागरिकता दिने सवालको कुरा छ, नेपालमा विदेशमा गएको नेपालीहरूको रेमिटेन्सले नेपाललाई धानिराखेको छ, नेपालीलाई तपाईँको गैर नागरिक बनाउने प्रयासतिर गरिराखेको छ। एकपटक तपाईँहरूलाई थाहा छ कि छैन, अब रामकुमारी झाँक्री र तपाईँको एनआरएनको बिचमा अलिकति डिस्कस परेको थियो। त्यसमा कतिपय मान्छेहरूले त्यहाँ चाहिँ बहसको विषय पनि भए। तर हामी के भन्छौँ भन्दाखेरि यो नेपाल सरकारको बाध्यताको कारणले, नेपालमा रोजगार सिर्जना गर्न नसक्नुको कारणले, नेपाल समृद्धि नहुनुको कारणले हामी विदेश जानु परेको हो, विदेशमा गएर रोजगार खोज्नु परेको हो। त्यसैले यो पीर, यो मर्का नेपाल सरकारले बुझ्नुपर्छ। मैले त कहिले कहिले विचार पनि गरेको छु, सायद हङ्कङ, चाइना, जापान, कोरिया, एसियाको यी चाहिँ तपाईँको अत्यन्तै महत्त्वपूर्ण देशहरू हुन्। एसियाको यी देशहरू आज संसारको विकसित देशमा पुगिसकेको छ, 1-2 नम्बरमा गन्ने देश भइसकेको छ। तर हाम्रो देश नेपाल झन् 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 झन्, मैले भने 5औँ शताब्दीमा नेपालमा कागजको चाहिँ मेसिन बनाएको, त्यही नेपालमा बनाएको कागज, 5औँ शताब्दीको कागजलाई, मेसिनलाई 12औँ शताब्दीमा युरोपमा लगेर कागज बनाएको छ। युरोप आज त्यो ठाउँमा पुगिसकेको छ, नेपाल त्यही ठाउँमा छ। मैले यो ठाउँमा बसेर नेपाललाई सराप दिने कुरा खोजेको पनि होइन, नेपाललाई गाली गर्न खोजेको होइन। हामी कहाँनिर चुक्यौँ त? हामीले कहाँनिर गल्ती गर्‍यौँ? हामी किन अगाडि बढ्न सकेनौँ? कतै कतै हाम्रो समुदायले नेतृत्व गर्न नसकेर त्यस्तो पो भएको हो कि भन्ने लाग्दछ। त्यसकारण धेरै बोलिराख्नुभन्दा पनि यो साँझ परिसकेको छ र हाम्रो एउटा संस्कृति, हाम्रो एउटा कल्चर पनि हो रमाइलो गर्ने, हाम्रो जातिको विशेषता पनि हो। हामी सबै रमाइलो गर्न आतुर भएको पनि छ र घर जान पनि आतुर भइराखेको छ। त्यसकारण म फेरि पुनः यो आयोजक कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँहरूले लिएको बाटो, तपाईँहरूले लिएको जुन दृष्टिकोण, तपाईँहरूले गर्न खोजेको कामले अनन्तकालसम्म यो तमुहरू जबसम्म यो धरतीमा रहिराख्छ, तबसम्म तपाईँहरूलाई खोजिराख्नेछ। तपाईँहरूको विचारको चाहिँ तपाईँको बुलन्द, तपाईँहरूको विचारको कदर भइराख्नेछ। त्यसैले तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। म त सधैँभरि तपाईँहरूको साथमा छ, तपाईँहरूको यो दृष्टिकोणको साथमा छ, यो विचारको साथमा छ। तमुको पहिचान, यही चाहिँ तपाईँको चाहिँ पेलु सङ्घले मात्र तपाईँको जीवन्त दिन सक्छ। यही पेलुले मात्र तपाईँको चाहिँ हाम्रो मौलिकतालाई बोकेर हिँड्न सक्छ, हाम्रो स्वाभिमानलाई तपाईँको उच्च राख्न सकिन्छ भन्ने कुरामा म विश्वास लिएको छु र म विश्वास गर्न चाहन्छु। यति कुरा राखेर फेरि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी लामा गुरु, कोजु गुरु, लब्री गुरु र हामी र कलाकार साथीहरू हामीलाई जुन यहाँ बोलाएर तपाईँको अब सबै कुराको व्यवस्थापन गरिदिनु भएको छ, त्यसको लागि हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद छ, शुभकामना छ। तन्ना पोजिटिभै सबै कुरा भनिसकेको छ। यो चाहिँ घोडा यो बनाले कुरोक्यो लो बिएदी तेरे सबरी लो ख्याल खाँदी सबरी लो दे सबै कुरा उन्नति गरून्, प्रगति गरून्, दबायातर्य सबयातर्य छाबा छात क्यामा स्यारमा धेरियु भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय सङ्घीय सांसद मनबहादुर नेम तमुज्यू, उहाँले एकदमै सान्दर्भिक भनाइहरू राख्नुभएको छ। हामी तमुहरूको बारेमा विस्तृत जानकारी दिइसक्नु भएको छ। मैले अघि नै भनिसकेँ, तमु पेलु सङ्घ हङकङले कुनै राजनीतिक क्षेत्र सम्झेर होइन, हामी गुरुङको छोरा, तमुको छोरा सरकारको एउटा व्यक्तित्व बन्न सफल रहेको छ। त्यसको मान्यता गर्दै हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा निम्ताएको थियौँ। हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर आउनुभयो। त्यसको लागि हाम्रो माननीय सांसद मनबहादुर नेम तमुज्यूलाई तमु पेलु सङ्घ हङकङको तर्फबाट एकदमै धन्यवाद, आभार व्यक्त गर्दै उहाँले आफ्नो क्षेत्रबाट गर्न सक्ने मद्दतहरू गरिरहनु भएको छ। हामीलाई थाहा छ, सिक्लेस, पाल्चे, तान्तिङ, पोखरा विभिन्न क्षेत्रका विकास गर्नुपर्ने ठाउँमा उहाँले ठुलो योगदान गर्नुभएको छ। उहाँले भर्खरै भनिसक्नु भएको छ, उहाँ हामीसँगै रहनुहुन्छ, हाम्रो साथ सपोर्टमा उहाँले सहयोग गर्नुहुन्छ, उहाँले भनिसक्नु भएको छ। तसर्थ भविष्यमा फेरि हामीलाई केही सहयोगको अपेक्षा भएमा अवश्य पनि हामी उहाँसँग हातेमालो गर्दै जानेछौँ। र यो हाम्रो पेलु सङ्घ हङकङको ऐतिहासिक दिन, ऐतिहासिक ल्होसार तपाईँ यहाँ आउनुभएको हुँदा हामीलाई एकदमै गौरव लागेको छ भन्दै तमु पेलु सङ्घ हङकङको तर्फबाट एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यो औपचारिक कार्यक्रम अन्ततिर आइसकेको छ। यसपछि हाम्रो यो सांस्कृतिक फाँट अगाडि बढ्नेछ। यो औपचारिक कार्यक्रमको दौरानमा मैले कार्यक्रम सञ्चालन गर्ने अवस्थामा केही कमी कमजोरी हुनसक्छ। हाम्रो अतिथिज्यूहरूलाई म अगाडि पछाडि भयो होला, म माफी चाहन्छु र फेरि पनि अर्को वर्षको ल्होसार कार्यक्रममा भेट्ने बाचा गर्दै यो अलिकति जाडोको मौसम पनि भएको छ। हामीसँग नेपालबाट छजना कलाकारहरू आइसकेको छ, उहाँहरूको प्रस्तुति हेर्नुपर्छ। तसर्थ यो कार्यक्रम, औपचारिक कार्यक्रमलाई आफ्नो भनाइ राख्दै समापन गर्दैनन् म अध्यक्ष मनबहादुर कौशल तमुज्यूलाई अनुरोध गर्दै म यहाँहरू समक्ष एकछिन ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक तमु पेलु सङ्घ हङकङका सचिवज्यू। आज तमु पेलु सङ्घ हङकङले 21 वर्षपछि पनि ल्होसार लगातार गर्दै 21 वर्ष पुग्दै गर्दाको ल्होसार पर्व, तमु ल्होसार यो ताइतुङ डाँडामा मनाउँदै गर्दा हामीले हाम्रो तमु पेलु सङ्घ हङकङको कार्य समितिको बैठकले उहाँलाई हाम्रो बैठकको निर्णयअनुसार उहाँलाई ल्याउने भन्ने सल्लाह भयो र पास भयो। बैठकले पास भइसकेपछि हामीले उहाँलाई ल्याउने एउटा जमर्को गऱ्यौँ। उहाँले पनि हाम्रो निमन्त्रणलाई स्वीकार्नुभयो र उहाँ आज यहाँ आइपुग्नुभयो। साथै आज यस कार्यक्रमको माननीय सङ्घीय प्रतिनिधि सभाका सदस्य माननीय मनबहादुर तमुज्यू, यस ल्होसारको प्रमुख अतिथिज्यू, उपस्थित तमु समाज हङकङका अध्यक्षज्यू, खेगी चिबा पचु चिबा केन्द्रीय अध्यक्षज्यू कुलप्रसाद पौज्यू, हाम्रो यस संस्थापक अध्यक्ष संस्थापक संयोजक प्रेम तमुज्यू, माघे आमा समूहका अध्यक्ष रूपा खेप्चे तमुज्यू, लिम्बू के अरे, याक्थुम चुम्लुङका अध्यक्ष शमशेर तुम्फा आम्बेज्यू, त्यसै गरी मगर सङ्घ हङ्कङका अध्यक्ष प्रेम थापाज्यू, भारतीय भुपू सङ्घ हङ्कङका सचिवज्यू र घान्द्रुक समाज हङ्कङका अध्यक्षज्यू, लमजुङ सेवा समितिका उपाध्यक्षज्यू, धम्पु समाजका अध्यक्षज्यू र हाम्रो पेल्काचौर समाजका अध्यक्षज्यू, हाम्रो वैभवलाई सबैभन्दा बढी दान गर्नुहुने मेरो सोल्टी राजेन्द्र तमुज्यू, त्यसै गरी हाम्रो चिफान हङ्कङका अध्यक्षज्यू र तमु समाज महिला विभागका कोषाध्यक्षज्यू लगायत उपस्थित, सरी, प्रदेश नम्बर हङ्कङ 1 का अध्यक्षज्यू, त्यसै गरी उपस्थित सम्पूर्ण यस ताइतुङ डाँडामा उपस्थित मेरो प्यारो बुवा मुवा, दाजुभाइ दिदीबहिनी, ङोलो ङोल्सीहरू र विभिन्न ठाउँबाट, विभिन्न संस्थाबाट पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरू र नेपालबाट पाल्नुभएका यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन र मनोरञ्जन दिन पाल्नुभएका कलाकार मित्रहरू र यस हाम्रो कार्यक्रमलाई छिनभरि नै संसारभरि प्रसार गर्ने JBTHK का डाइरेक्टर कृष्ण तमुज्यू र हामीलाई यो माइक सिस्टम गरेर हामीलाई अहिले तपाईँहरूको अगाडि बोल्न दिने, नाच्न दिने हाम्रो जितमान भान्जा, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दमा तमु प्ये लुहु सङघ हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। हुन त म पनि बोल्न मन लाग्यो भने त 1 घन्टै बोल्न सक्छु होला, तर चाहिँ मलाई आज यो समय छैन। तपाईँहरूले मलाई फेरि यो भाषण गर्ने अघि नै कार्यक्रम छिटो गर, छिटो गर भन्नुहुन्थ्यो। त्यो भन्दा पनि हाम्रो समस्या यस्तै हुन्छ कहिलेकाहीँ। अब यो सबैलाई चाहिँ अब आमन्त्रण भइसकेपछि हामीले सबैलाई समय दिँदा यो हामी ढिलो भएको फेरि पनि क्षमा मागेँ। आज हाम्रो निमन्त्रणलाई स्वीकार गरेर नेपालबाट केही पनि नभइकन, केही पनि नभनिकन एकदमै राम्रोसँग यहाँ आएर आफ्नो मन्तव्य प्रस्तुत गर्नुभयो। र अर्को कुरा, हाम्रो क्याब्री पच्यु मनपोलम पनि आएर हामीलाई जुन आजको दिनको यो रिप लगाइदिएको छ, के अरे, गिद्ध वर्गको बिदाई र सर्प वर्गको आगमन र कुन कुन वर्गले के भनेको छ भनेर 12वटा वर्गको बारेमा पनि हाम्रो पच्यु ज्यूले भनिसक्नुभयो। त्यसलाई मैले धेरै अगाडि लान सकिनँ। उहाँहरूको हङकङको बसाइ राम्रो होस्, अझै पनि भोलिको 2 दिन छ, उहाँहरूको घुमाइ बसाइ राम्रो होस्। उहाँहरूलाई पनि तमु प्ये लुहु सङघको तर्फबाट सकि नसकि, जानी नजानी उहाँहरूलाई हामीले यहाँ हङकङमा ल्याउने प्रयासमा एकदमै भगवान्ले पनि हाम्रो घ्लेसोदी प्रेसोदीले साथ दिएर सायद होला, केही पनि नभइकन हामीलाई एकदमै राम्रोसँग चाहिँ हाम्रो कार्यक्रम सफल पार्नको लागि उहाँ आइपुग्नुभयो र सफल पनि भइसकेको यहाँहरूलाई सायद जानकारी भइसकेको छ। त्योभन्दा संस्कार, संस्कृति, भेषभूषा अनि नाच गान, लेखाइ पढाइ सबै आउँछ तमु प्ये लुहु सङघभित्र। यो सङ्गठनले चाहिँ यो गर्ने भन्ने होइन, हामीले चाहिँ यो कुराहरू नजानिकन, शिक्षित नभइकन हामी कुनै कुरा जान्दैनौँ। त्यसकारण सबैभन्दा पहिला शिक्षाको आवश्यक छ। तपाईँहरू हङकङमै बसे पनि गुरुङ भाषाको शिक्षा नभए पनि गुरुङ भाषाको शब्दहरू अथवा भाषा सिक्नुपर्छ यहाँको बच्चाहरूले, यहाँको बाबु नानीहरूले। र हामीले पनि उहाँहरूलाई हाम्रो चाहिँ यो लुगा लगाइदिने, भाषा बोल्ने दिने मात्रै होइन, संस्कार संस्कृति सिकाउनुपर्छ सबैभन्दा पहिला। यो संस्कार संस्कृति सिकेन भने सायद गुरुङ भाषा, गुरुङ सङ्गठन अब तमु पेतालुतै आउँदैन। त्यस कारणले पेतालुत जान्नको लागि पनि संस्कार सिक्नुपर्छ। संस्कारै भएन भने त त्यो पेतालुतै आउँदैन।
संस्कार सिकेपछि बल्ल पेतालो आउँछ। पेतालो जानिसकेपछि संस्कार फेरि आफ्नै तरिकाले चाहिँ सिक्न सक्छौँ, कसैले सिकाउनु पर्दैन भन्दै यहाँहरूले हाम्रो कार्य समिति, तमु प्ये लुहु सङघ हङकङको कार्य समिति, सल्लाहकार समिति, आमा समिति र सम्पूर्ण युवा समिति सम्पूर्णले अनि हाम्रो तमु प्ये लुहु सङघको कार्यक्रम सफल होस् भनेर विभिन्न सहयोगदाताहरूले हामीलाई स्पोन्सर गर्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यति भन्दै योभन्दा धेरै भन्न पर्ने कुराहरू थियो, तर चाहिँ समयले चाहिँ एकदमै नेटो काटिसकेको हुनाले यहाँहरूमा फेरि क्षमा माग्दै आज यो कार्यक्रमको भव्य र सभ्य होस् र सम्पूर्ण तमुहरू अथवा हङकङवासी मात्र नभए विश्वभरि रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो गिद्धवर्गको बिदाई र सर्पवर्गको आगमनमा सबैलाई खुसी राम्रो होस्, उत्तरोत्तर प्रगति होस्, निरोगी होस्, धेरै धेरै आयु होस्, धेरै धेरै बचोस् भन्ने आशिष दिँदै म यहाँहरूको भाइ छोरा हो, कमी कमजोरी धेरै छ, यसमा माफी माग्दै म धेरै नबोलिकन यो मेरो केही भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। आजको यस कार्यक्रम पनि यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। अब यस पछाडि मनोरञ्जन कार्यक्रम सुरु हुनेछ। हाम्रो सचिव भोजेन्द्र पच्चु तमुलाई अनुरोध गर्न चाहन्छु, साथै च्यौना तमु पनि, च्यौना तमुज्यूलाई छिटोभन्दा छिटो स्टेजमा आइदिनु होला।